यतिबेला चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको लुट्न सके लुट गीतले चर्चा कमाएको छ। गायक शर्माले नेपालमा भ्रष्टाचार बढेको व्यङ्ग्यात्मक गीत सार्वजनिक गरेपछि प्रधानमन्त्री निवासमा गीतले तरङ्ग उत्पन्न भएको छ। गीतमा प्रधानमन्त्री ओलीप्रति कडा व्यङ्ग्य गरिएको छ। सरकारले काम केही नगरेको, स्वर्ग जस्तो देशमा यमराजको शासन भएको समेत गीतमार्फत व्यक्त गरिएको छ। यो गीतको विषयमा विभिन्न दल तथा नेताहरूबीच समेत छलफल भएको छ। गीतमा सरकारका काम कारबाहीदेखि लिएर राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत व्यङ्ग्य गरिएको छ। गीतको सुरुवातमै गायक शर्माले भनेका छन्, पञ्चायत सुने, बहुदल र गणतन्त्र पनि भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता देखे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। शर्माको गीतमा 33 किलो सुनकाण्ड, वाइट बडी काण्डलाई समेत व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। गीतमा राजधानी सहित जताततै भइरहेको भ्रष्टाचार र देशमा लुटतन्त्र मचिएको र राष्ट्रपतिले चढ्ने हेलिकप्टरको समेत प्रसङ्ग जोडिएको छ। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीतमा भनिएको छ। गीतले वर्तमान अवस्थामा देखिएका भ्रष्टाचार काण्डदेखि विकास निर्माणमा बदमासी गर्नेलाई चित्रण गरिएको छ। गीतको अभिनयमा गायक पशुपति शर्मा, प्रज्वल भण्डारी र मन्जु विक देखिएकी छन्।